दर्शकवृन्द नमस्कार। आजको ताजा ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। माधव नेपालहरू छिर्दै गर्दा निर्वाचन आयुक्तहरू निस्किए, 3 दिन बिदाले गर्दा नाम दर्तामा बाधा। प्रचण्ड र माधव बालुवाटारमा एमाले समाजवादी कहिले जान्छ सरकारमा? नयाँ दुई पार्टी दर्ता हुन कति समय लाग्ला? माधव नेपालको पार्टीमा एमालेका 58 केन्द्रीय सदस्य यी 5 प्रभावशाली नेताले छाडे साथ। किन रोकिए भीम रावल सहित दोस्रो पुस्ताका नेताहरू? सूर्य थापाको टिप्पणी पाखुरा समाउँदै लैजानेलाई मन्त्री चाहिने होला। अष्टलक्ष्मी शाक्यले लिइन् मुख्यमन्त्रीको शपथ, आजै मन्त्री परिषद विस्तार। एकै मञ्चबाट 5 पार्टीका नेताहरूले भने नयाँ आधारमा कम्युनिस्टहरूको एकता सम्भव छ।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। माधव नेपालहरू छिर्दै गर्दा निर्वाचन आयुक्तहरू निस्किए, 3 दिन बिदाले नाम दर्तामा बाधा। नयाँ दल दर्ताको लागि एमाले वरिष्ठ नेता माधव कुमार नेपालको समूह निर्वाचन आयोगमा छिर्ने खबर आएसँगै निर्वाचन आयुक्तहरू 4:30 नबज्दै झोला र पत्रिका बोकेर घरतिर लागेका थिए। अध्यादेश जारी हुने र राजपत्रमा निस्किने समय निर्कल नहुँदा प्रमुख निर्वाचन आयुक्त दिनेश थपलिया पनि एउटा पूर्व निर्धारित कार्यक्रममा सामेल हुन आफ्नो सचिवालयका कर्मचारीलाई जानकारी गराएर 3:45 बजेतिर कान्तिपथबाट बाहिरिएका थिए। जसपाबाट अलग्गिन महन्त राजेन्द्र र एमालेबाट छुटिएर नेकपा एमाले समाजवादी दल दर्ताको लागि नेपाल समूह बहादुर भवन पुग्दा त्यहाँ सचिव सुरेश अधिकारी मात्रै आयोगमा ठूला अधिकारीको रूपमा भुइँतलामा थिए। टोलीले उनैसँग दल दर्ताको सबै प्रशासनिक प्रक्रियाबारे छलफल गरेर निवेदन दर्ता गरेपछि साँझ 5:30 बजेतिर बाहिरिएको हो। नेता नेपालको टोली 4:45 बजे आयोगमा पुगेको थियो। नेपालले चाहिँ त्यसअघि आयोग पुगेको जनता समाजवादी पार्टी नेपाल लोकतान्त्रिकका नेता महन्त ठाकुर समूहले पनि दर्ता प्रक्रियामा आवश्यक विलम्ब नगरिदिन मात्र आग्रह गरेको थियो। अरू केही आग्रह र अनुरोध नगरेको आयोग स्रोतले बताएको छ। त्यसैले आयोगले आज नियमावली संशोधनको प्रक्रिया थाल्न लागेको छ। त्यसपछि नियमावलीलाई पनि राजपत्रमा प्रकाशित गरिनेछ। अनि मात्र दल दर्ताको लागि परेका निवेदनमाथि शनाखतको काम हुने एकजना सहसचिवले जानकारी दिएका छन्। उनका अनुसार चाहेर पनि छिटो गर्न नसकिने अवस्था छ। छिटो गर्नका लागि यसबीचमा पर्ने 3 दिनको सार्वजनिक बिदाले अप्ठ्यारो पार्ने पक्का छ। पर्सि शनिबारसँगै आइतबार जनै पूर्णिमा र सोमबार गाई जात्रा परेकाले राजधानी र उपत्यकामा 3 दिन सार्वजनिक बिदा दिएको छ। त्यसैले नयाँ दल दर्ताको लागि परेका दुईवटै निवेदनमाथिको औपचारिक कार्य अर्को साताको अन्तिमतिर मात्र सकिने सम्भावना बढेको छ। त्यतिन्जेलसम्म माधव नेपालतिर लागेका एमाले नेता तथा कार्यकर्तालाई संस्थापन पक्षले तान्ने क्रम फेरि सुरु हुने नेपाल निकट एकजना नेताले बताएका छन्। उहाँका अनुसार 4 वर्षदेखि अष्टलक्ष्मी शाक्यलाई मुख्यमन्त्री बनाउन अनिच्छुक अध्यक्ष ओलीले हिजो एकाध घण्टाभित्र मुख्यमन्त्री डोरमणिको राजीनामा, संसदीय दलको नेता छनौट, शाक्यलाई मुख्यमन्त्रीमा नियुक्ति र राति शपथ ग्रहण समेत गराउन लगाउनु भएको थियो। अप्ठ्यारो परेपछि उहाँले केसम्म गर्नुहुन्छ भन्ने यो नै गतिलो उदाहरण हो, उहाँले बताउनु भएको छ। प्रस्तावित नेकपा एमाले समाजवादी र जनता समाजवादी पार्टी लोकतान्त्रिकको नाम गत फागुन 23 गतेको सर्वोच्च अदालतको फैसलासँग बाजिन सक्ने सम्बन्धमा पनि आयोगले आज गहन छलफल गर्दैछ। ऋषि कटेलको नाममा दर्ता रहेको नेपाल कम्युनिस्ट पार्टीको आधिकारिकतासँग सम्बन्धित मुद्दामा सर्वोच्चले गरेको फैसलामा अर्को पार्टीसँग मिल्दोजुल्दो नाम कोष्ठभित्र राख्न नपाइने भनिएको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। प्रचण्ड र माधव बालुवाटारमा एमाले समाजवादी कहिले जान्छ सरकारमा? नेकपा एमाले समाजवादीका अध्यक्ष माधव कुमार नेपाल प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्न बालुवाटार पुग्नु भएको छ। एमालेबाट विद्रोह गरी हिजो मात्र नयाँ पार्टी गठन गर्नुभएका नेपालसँगै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बिहान 10:30 बजे बालुवाटार पुग्नु भएको हो। विकसित पछिल्लो राजनीतिक परिस्थिति, मन्त्री परिषद विस्तार र सरकारले ल्याएको राजनीतिक दल सम्बन्धी अध्यादेशबारे छलफल गर्न नेताद्वय प्रचण्ड र नेपाल बालुवाटार पुग्नु भएको बुझिएको छ। सरकारमा नेपाल पक्षको सहभागितालाई लिएर छलफल केन्द्रित रहेको स्रोतले बताएको छ। माधव नेपालले एमाले समाजवादी गठन गरेपछि पहिलो पटक भएको छलफलमा देउबा र प्रचण्डले अध्यक्ष नेपाललाई सरकारमा सहभागी हुन आग्रह गर्नुभएको बताइन्छ। जनाइए अनुसार नेपालले निर्वाचन आयोगबाट दल दर्ताको प्रमाणपत्र पाएपछि सरकारमा सहभागी हुने बताउनु भएको छ। त्यसअघि सो पक्षलाई केही मन्त्रालय छाडेर मन्त्री परिषद विस्तार गर्न तिनै नेता सहमत भएका छन्। प्रधानमन्त्री देउबा र प्रचण्डले यसअघि पनि सरकारमा सहभागी हुन अध्यक्ष नेपाललाई आग्रह गर्दै आउनु भएको थियो। नेपाल पक्ष एमाले पार्टीकै सांसदको हैसियतमा सरकारमा सहभागी हुन कानुनी जटिलता थियो, जसका कारण सरकार गठनको एक महिना बितिसक्दा पनि मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन।
यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, नयाँ दुई पार्टी दर्ता हुन कति समय लाग्ला? हिजोदेखि नेकपा एमाले र जनता समाजवादी पार्टी जसपाको अर्को खेमाले दल विभाजनको औपचारिक प्रक्रिया सुरु गरेका छन्। एमाले वरिष्ठ नेता माधव कुमार नेपाल र जसपाका अर्का अध्यक्ष महन्त ठाकुर निकटस्थ समूहले नयाँ दल दर्ताको निम्ति छुट्टा छुट्टै निवेदन पेश गरेका हुन्। हिजो दिउँसो मात्र सरकारले राजनीतिक दल सम्बन्धी नयाँ अध्यादेश जारी गरेकाले सोही बमोजिम नयाँ दल दर्ताको लागि निवेदन हालिएको हो। क्याबिनेटको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गरे पनि सो बमोजिम नयाँ दल दर्ताको निम्ति आयोगमा नयाँ अध्यादेश प्राप्त हुनै पर्ने बताइन्छ। अध्यादेश राजपत्रमा प्रकाशित भएपछि मात्र आयोगले औपचारिक प्रक्रिया थाल्नेछ। हिजो अबेर अध्यादेश राजपत्रमा प्रकाशित भएको छ। अध्यादेश भएर मात्र दल दर्ता गर्न नसकिने आयोगका एकजना अधिकारीले बताएका छन्। उनका अनुसार त्यसपछि नियमावली संशोधन गर्नुपर्ने हुन्छ। नियमावली संशोधनको औपचारिक स्वीकृतिको निम्ति कानून मन्त्रालयले स्वीकृति गरेपछि मात्र आयोगले प्रक्रिया थाल्नेछ। स्वीकृत नियमावली समेत राजपत्रमा प्रकाशित हुनैपर्छ। अध्यादेश र नियमावली राजपत्रमा प्रकाशित भएपछि मात्र आयोगले सोही बमोजिमको प्रक्रिया सुरु गर्नेछ। यी सबै कार्य गर्न कम्तीमा एक साता लाग्ने आयोग पदाधिकारीहरूले बताएका छन्। एकजना आयुक्त भन्छन्, राजपत्रमा प्रकाशित नभएसम्म कुनै पनि कानूनले औपचारिकता पाउँदैन। यस अघिका कतिपय अध्यादेश र नियमावली जारी भए पनि राजपत्रमा प्रकाशित हुन नभएकाले कार्यान्वयनमा आउन सकेको थिएन। जारी हुँदैमा कानून बन्दैन, राजपत्रमा प्रकाशित हुनुपर्छ। यी सबै पक्षलाई केलाउँदा हिजो हालिएको निवेदन बमोजिम नयाँ पार्टी दर्ता हुन कानूनत बढीमा 35 दिन लाग्छ। जति सक्दो चाँडो गरे पनि एक साता लाग्ने आयोगको उच्च स्रोतले बताएको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, माधव नेपालको पार्टीमा एमालेका 58 केन्द्रीय सदस्य यी 5 प्रभावशाली नेताले छाडे साथ। केपी शर्मा ओली अध्यक्ष रहेको नेकपा एमालेबाट वरिष्ठ नेता माधव कुमार नेपाल अलग भएका छन्। नेता नेपालले आजै निर्वाचन आयोगमा नेपाल कम्युनिस्ट पार्टी एमाले समाजवादी पार्टी दर्ता गरेका छन्। उनको पार्टीले चुनाव चिन्ह खुल्ला किताब पाएको छ। नयाँ पार्टीमा नेकपा एमालेका 58 जना सहित 95 सदस्यीय केन्द्रीय समिति बनाइएको छ। वरीयताको शीर्ष स्थानमा नेता नेपाल छन्। ओली विरुद्धको संघर्षमा सुरुवाती अवस्थादेखि नै साथ दिएका केही नेताहरू भने नेपालको पार्टीको पक्षमा देखिएनन्। एमाले उपाध्यक्ष भीम रावल, उपाध्यक्ष अष्टलक्ष्मी शाक्य, युवराज गेवाली, गोकर्ण विष्ट, योगेश भट्टराई, भीम आचार्यले अन्तिम समयमा नेता नेपाललाई छोडेका हुन्। यस्तै नेपालसहित 14 जना प्रतिनिधि सभा सदस्यले आफूहरूलाई पदमुक्त नगर्न संघीय संसद सचिवालयमा पत्र बुझाएका छन्। गत वैशाख 27 गते तत्कालीन प्रधानमन्त्री एवं पार्टीका अध्यक्ष केपी शर्मा ओलीलाई संसदमा विश्वासको मत दिने बैठकमा मत नदिएको र गत साउन 3 गते प्रधानमन्त्री शेरबहादुर देउवालाई पार्टीको नीति विपरीत विश्वासको मत दिएको स्थितिमा एमाले ती सांसदलाई कारवाही गर्न यही भदौ 1 गते संघीय संसद सचिवालयमा पत्र पठाएको थियो। एमाले राजनीतिक दल सम्बन्धी ऐनको दफा 28 बमोजिम कारबाहीका लागि सिफारिस गरेको जनाए पनि आफूहरूले उक्त कानून विपरीत हुने गरी कुनै कार्य नगरेकाले कारबाही नगर्न आज आग्रह गर्दै ती सांसदले माग गरेका हुन्। कारबाहीका लागि सिफारिस गरिएकामा जीवनराम श्रेष्ठ, मुकुन्द न्यौपाने, रामकुमारी झाँक्री, कल्याणी खड्का, लक्ष्मी कुमारी चौधरी, निरादेवी जैरू, पुष्पा कुमारी कर्ण, सरला यादव, कलिला खातुन, विरोध खतिवडा, कृष्णलाल महर्जन, भवानी खापुङ र मेघमणि चौधरी रहेका छन्। एमालेमा असन्तुष्ट रहँदै आएको सो पक्षले नयाँ अध्यादेश बमोजिम आजै नयाँ दल दर्ताको प्रक्रिया सुरु गरेको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, किन रोकिए भीम रावल सहित दोस्रो पुस्ताका नेताहरू? नेकपा एमाले विभाजित हुँदा माधव कुमार नेपाल पक्षधर मानिएका दोस्रो पुस्ताका हस्तीहरू रोकिएका छन्। नेपालले दर्ता गरेको नेकपा एमाले समाजवादीमा उनीहरूको नाम केन्द्रीय कमिटिमा देखिएन। दशकौं यता माधव नेपालसँगै रहेर काम गरेकाहरू पनि पछि हटे। नेपाल समूहबाट नवौं महाधिवेशनमा उपाध्यक्षको उम्मेद्वार बनेर निर्वाचित भीम रावल, अष्टलक्ष्मी शाक्य र युवराज गेवालीले विभाजनलाई साथ दिएनन्। सचिवमा नेपाल पक्षबाट निर्वाचित गोकर्ण विष्ट, योगेश भट्टराई र भीम आचार्य, उपमहासचिव घनश्याम भूषाल पनि एमालेमै रहे। माधव नेपालसँग लामो सहकार्य गर्दै आएका सुरेन्द्र पाण्डे पनि पछि हटे। नेपाल पक्षबाट महासचिवको उम्मेद्वार बनेर ईश्वर पोखरेलसँग झिनो मतान्तरले पराजित पाण्डेले समेत साथ छोडे। आखिर यी हस्तीहरूले किन माधव नेपालको साथ छाडे? विश्वस्त स्रोतका अनुसार एमालेका दोस्रो पुस्ताका नेताहरूबीच आगामी महाधिवेशनबाट नयाँ नेतृत्व चयन गर्ने भद्र सहमति भएको छ। पछिल्लो पुस्ताबाट दोस्रो पुस्तामा नेतृत्व स्थापित गर्न फरक पक्षका नेताहरू एकजुट हुने सहमति बनेको छ।
त्यसपछि सुभाष नेम्बाङ, विष्णु पौडेल, भीम रावल, गोकर्ण विष्ट लगायतका नेताहरूको भेटले अबको महाधिवेशनपछि नयाँ नेतृत्व चयन गर्ने गरी अगाडि बढ्ने सहमति गरेको छ। अध्यक्ष केपी शर्मा ओलीले पनि नयाँ नेतृत्व स्थापित गर्न लचकता देखाउने उनी पक्षका नेताहरूको आश्वासनपछि नेताहरू रोकिए। विगतमा नेपाल पक्षमा लागेकाहरूलाई उचित स्थान दिने आश्वासन समेत मिल्थ्यो। माधव नेपालले फरक पार्टी दर्ता गरेपछि एमालेमा विगतमा नेपाल पक्षमा लागेकाहरूलाई उचित स्थान दिने आश्वासन समेत मिल्यो। अष्टलक्ष्मी शाक्य बागमती प्रदेशको मुख्यमन्त्री बनिन्। अन्य नेताहरूलाई पनि जिम्मेवारी दिन ओली तयार भएका छन्। यसकारण पनि दोस्रो पुस्ताका नेताहरू रोकिएका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, सूर्य थापाको टिप्पणी, पाखुरा समाउँदै लैजानेलाई नि मन्त्री चाहिने होला। नेकपा एमालेका प्रभावशाली नेता सूर्य थापाले सरकारमा जानको लागि माधव नेपालले पार्टी विभाजन गरेको टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल मार्फत थापाले लेखेका छन्, 70को हाराहारीका ती बुढाहरू माधव कुमार नेपाल, डाक्टर बेदुराम भूषाल र मुकुन्द न्यौपानेद्वारा पार्टी स्थायी कमिटी सदस्यहरूको रूपमा विभाजनको अगुवाई गरिएको छ। यो कदम दाम्लो चुडाएरै भए पनि एक एक थान मन्त्री हुन बनाउन हो। पाखुरा समाउँदै लैजानेलाई नि चाहिने होला, आफ्नै लागि फुट। हिजो मात्रै नेकपा एमाले विभाजन गरेर माधव नेपालले आफ्नो नेतृत्वमा नेकपा एमाले समाजवादी निर्वाचन आयोगमा दर्ताको लागि निवेदन दिएका छन्। नेपाल समूह सरकारमा पनि सहभागी हुने भएको छ। त्यसको लागि आज प्रधानमन्त्री शेरबहादुर देउवासँग माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एमाले समाजवादीका अध्यक्ष माधव नेपालले भेटवार्ता गरेका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, अष्टलक्ष्मी शाक्यले लिइन् मुख्यमन्त्रीको शपथ, आजै मन्त्री परिषद विस्तार। बागमती प्रदेशकी नवनियुक्त मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले मुख्यमन्त्रीको शपथ लिएका छन्। बुधबार राति उनले पद तथा गोपनीयताको शपथ लिएकी हुन्। आजै उनले मन्त्री परिषद विस्तार पनि गरेकी छन्, जसमा सामाजिक विकास मन्त्रीमा कृष्ण शर्मा खनाल र आन्तरिक मामिला तथा कानून मन्त्रीमा केशवराज पाण्डे रहेका छन्। पाण्डेलाई भौतिक पूर्वाधार तथा विकास मन्त्रालयको पनि जिम्मेवारी दिएको छ। आर्थिक मामिला तथा योजना मन्त्रालय, उद्योग पर्यटन, वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी भने मुख्यमन्त्री शाक्यले आफैसँग राखेकी छन्।